नसकाउने यस्तो क्या, भिडियो नहाली धमलाले टेर्दैन क्या, त्यो सबुत सहित हालिदिउँ न, सिध्याइदिउँ। त्यसले आखिर तपाईँलाई केही गर्ने होइन के त्यो।
दर्शकवृन्द नमस्कार। सामाजिक सञ्जालबाट आफू हिंसामा परेको भन्दै भिडियो सार्वजनिक गरेर पोखराकी एक 15 वर्षीय किशोरीले साथ मागेकी छिन्। टिकटक युजर आइडी बाट भिडियो पोस्ट गर्दै किशोरीले घटना सार्वजनिक गर्दै सहयोगको याचना गरेकी हुन्। ती किशोरीले आफूलाई मामा घरको भाइले संवेदनशील अङ्गमा समाउने र जिस्काउने गर्दै आएको उल्लेख गरेकी छिन्। सोही कारण मानसिक तनावमा परेको र परिवारको साथ पनि नपाएको बताएकी छिन्। आफ्नो कुरा घरमा कसैले नसुनेर मामाले पनि ज्यान मार्ने धम्की दिएको पीडितको आरोप छ। किशोरीको भिडियो सेयर गर्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले प्रहरीलाई अनुसन्धान गरेर दोषीलाई कारवाही गर्न तीव्र दबाब दिएका छन्। अहिले तीव्र रूपमा सामाजिक सञ्जालमा तातिरहेको विषय थापाको हो। उनी हुन् थापा, जसले टिकटक मार्फत आफ्ना समस्याहरू साझा गर्दै भनिन्, सबैलाई नमस्ते, म पोखरा युनिभर्सिटी पोखरा विश्वविद्यालयबाट थापा हुँ। आज म तपाईँहरूसँग मेरो समस्याहरू साझा गर्दैछु ताकि तपाईँले मेरो पीडा बुझ्नुहुनेछ। पहिले मलाई पारिवारिक समस्याहरू धेरै थिए, त्यसैले मलाई डिप्रेसन र चिन्ता थियो। त्यसैले मेरो डाक्टरले मलाई शान्त र शान्त ठाउँमा बस्न सुझाव दिनुभयो। त्यसैले मेरी आमाको भाइ, मेरो मामा र उहाँकी श्रीमती मेरी माइजूले मलाई उनीहरूको ठाउँमा बस्न भन्नुभयो र मैले मेरी आमासँग छलफल गरेँ र अन्तमा मेरी आमा सहमत भए, किनभने हाम्रो पारिवारिक सम्बन्ध राम्रो थियो। तर अचानक मेरो भाइ मामाको छोराले मलाई तिम्रो धेरै ठुलो छ, त्यसैले म तिमीलाई जी भनेर बोलाउँछु भन्यो र त्यो पल मलाई धेरै नराम्रो लाग्यो र त्यही कारणले दिन प्रतिदिन म पहिले जस्तै बिरामी हुँदै गएँ र म हरेक दिन आमालाई फोन गर्थेँ, उहाँलाई आउन भन्थेँ, तर उहाँ व्यस्त हुनुहुन्थ्यो, त्यसैले उहाँ आउन खोज्दा पनि आउने मौका पाउन सक्नु भएन। मैले उसलाई मेरो भाइ हो भनी सोचेर माफ गरेँ। त्यसैले मैले उसलाई मौका दिनुपर्छ भन्ने सोचेर सुध्रिने मौका पनि दिएँ र उसलाई भनेको थिएँ मलाई त्यो नामले अबदेखि नबोलाउनु अनुरोध गरेँ, तर उसले मानेन र भोलिपल्ट पनि घरमा कोही नभएको बेला ऊ आएर छेउमा बस्यो। मलाई फेरि त्यो नाम नै बोलायो र मेरो छोयो र तर्सिएर म त्यहाँबाट दौडेर गएँ। तर उसले भोलिपल्ट पनि मेरो शरीर छुन थाल्यो, दैनिक रूपमा त्यस्तै व्यवहार गर्न थाल्यो र मैले त्यो सहन सकिनँ र मलाई आत्महत्या गर्ने सोच पनि आयो र हातको नाडी काट्न थालेँ, तर डरले गर्दा मैले काट्न सकिनँ र आमा बुबालाई बताउन पनि सकिनँ, किनकि मेरो मामा र माइजूले छोरा सानै छ र ऊ जस्तो राम्रो र इमान्दार कोही छैन भन्नुहुन्थ्यो। त्यसैले मलाई थाहा थियो कि उनीहरूलाई मैले मेरो कुरा भने पनि मेरो कुरा विश्वास गर्दैनन्। मेरो स्वास्थ्य झन्झन बिग्रियो र त्यसैले म अब मेरो मामाको घरमा बस्न नसक्ने भन्दै अस्पताल गएँ र मेरी आमा मेरो स्कुलको पोसाक ल्याउन मेरो मामाको घरमा गइन् र मेरी आमालाई माइजू र माइजूकी छोरीले आमालाई गाली गरे। त्यति मात्र होइन, दिउँसो मेरी आमाको भाइ मामाले मलाई फोन गरेर चेतावनी दिनुभयो, जहाँ देख्छु म तिमीलाई त्यही मार्नेछु। यी सबै आघातको कारणले गर्दा म मेरो वर्तमान जीवन र मेरो अध्ययनमा राम्रो गरिरहेको छैन। उनले साझा गरेका यी उनका समस्याहरू अहिले सामाजिक सञ्जालमा तातिरहेको छ। उनको यो कुराहरू सामाजिक सञ्जालको एउटा सामान्य पोस्ट जस्तो मात्र नहोस् र सम्बन्धित निकाय र सरकारवालाहरूको ध्यान जाओस् र सत्य तथ्य कुराको छानबिन होस् र पीडितले न्याय पाओस् र दोषीले दण्ड पाओस्।
नसकाउने यस्तो क्या, भिडियो नहाली धमलाले टेर्दैन क्या, त्यो सबुत सहित हालिदिउँ न, सिध्याइदिउँ। त्यसले आखिर तपाईँलाई केही गर्ने होइन के त्यो।
अनि भिडियो हालेर समाधान छ त अनि?
आधी घन्टामा उडाइदिने नि त्यो भिडियो, फेरि म सबै ठाउँबाट डिलिट गर्न लाइन्छु नि पैसा पाएपछि त्यो। तर एउटा सबुत पनि चाहियो क्या, त्यो केही न केही चाहिँ
त्यो त मान्दैन होला फेरि, अनि फेरि अर्को कुरा हुन्छ कि
हुँदैन। सुन्नुहोस्, यसो गरौँ, अहिले तपाईँ जहाँ हुन्छ मेरो अफिस आउन सक्नुहुन्छ तपाईँ 15-20 मिनटमा?
फेरि भिडियो हालेर फेरि अर्कालाई फेरि भोलि उ गर्ने कि फेरि
होइन, म त्यो धम्लासँग डराउँदिनँ, हेर्नुहोस् होइन, मैले पनि टेन्सन खपिसकेँ, मैले पनि आफ्नो सल्लाह गरिसकेँ, त्यो धम्लाको मात्रै पावर छैन, मेरो पनि छ। तपाईँ 15-20 मिनटमा आउनुहुन्छ भने आउनुहोस् होइन। अब मैले चाहिँ त्यो
अब यस्तो न, सुन्नु न, भिडियो हाल्ने भनेर त्यत्रो वकिल राखेर कागज गरेको नि त, त्यो
होइन बुझेँ कि त्यसैले त तपाईँको त्यही त तपाईँको सल्लाह लिँदैछु, त्यही कारणले क्या। तपाईँ यहाँ आउनुहोस् त, त्यसको अफिसमा किन जानु, अफिसमा सिसी क्यामेराहरू लगाउँछ, फगाउँछ,
भिडियो अब त्यो भिडियो तपाईँले त्यो भिडियो हाल्यो भने त मलाई पनि गाह्रो हुन्छ, उसलाई पनि गाह्रो हुन्छ, अनि म कसरी बाँच्ने भन्नु त?
त्यो त हो कि। त्यसैले त अस्ति तपाईँ हामीलाई चाहिँ बोलाएर त्यसले किन नभेटेको त?
होइन, बिजी भएर होला नि त, बिजी के भयो होला। एकचोटि तपाईँ आफै कुरा गर्नु, तपाईँहरू साथी साथी कुरा गरौँ न एकचोटि।
अब मैले के, तपाईँ आउनु न 15 देखि 20 मिनट मेरो अफिसमा आउनुहोस् ल, बोलाउँ यहीँ ल।
त्यो भिडियो त नहाल्नु नि, भिडियो हालेर काम केही होइन, एकचोटि सल्लाह गर्नु, कुरा गर्नु, के भन्छ होइन, भिडियो हालेर पैसाको लागि ब्ल्याकमेल गरे जस्तो भयो नि त।
होइन भिडियो हालेर हुने न
अब लिनुपर्ने पैसा मेरो, अब अरू अरूले ब्ल्याकमेल गरेर को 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 मान्छेहरूले फोन गरेर ऋषि धमलालाई पैसा मागिरहेको कता कता, ए यस्तो भिडियो छ, यस्तो भिडियो छ हालिदिन्छु भनेर कति धेरै काम त्यस्तो गर्ने होइन नि त, मिडिया काम
को अरूसँग भिडियो छैन, कहाँबाट हाल्नु?
होइन। त्यसरी त्यो नरनाथ गौतमले चाहिँ यस्तो यस्तो भिडियो आएको छ के गर्ने भनेर पुरा धम्काउँथ्यो अरे, उहाँ मुद्दा हाल्न काम के के भन्न खाँथ्यो एलिजालाई।
एलिजालाई पनि फोन गरिसक्यो?
एलिजाले फोन गरे अरे, मलाई गरे छैन हौ, नरनाथ गौतमले चाहिँ एलिजालाई गरे अरे।
म त हाँसेर भइरहन्छ। ए अनि एलिजाले तपाईँलाई भन्यो?
मलाई भनेर मलाई एकजना दिदीले भनेको, त्यसरी त नगरिदिनु भने कि अब भिडियो नहालेर कागज गर्ने, अब त्यो ऋषि धमलालाई पक्राएर पाउने केही होइन कि बिचरा मर्दै लागि भोलि टेन्सन गरेर म के गर्ने भन्नु त?
तपाईँ ल ठिक, यसो गरौँ न, मैले कुरा बुझेँ। तपाईँ छ नि, तपाईँ 15-20 मिनटमा यहाँ मेरो अफिस आउनु न।
ल ल
यहाँ सुन्न, अर्को मोबाइलमा ऋषिको फोन आयो, उसलाई नि बोलाउँछु म यहाँ,
कसलाई
ऋषि धमलालाई।
कल गरेँ तपाईँलाई?
अँ गर्दैछ, म उसलाई पनि यही अफिसमा बोलाउँछु, तपाईँ आउनुहोस्। अब सुन, अब धेरै दिमाग नलगाऊ, के गर्दै हुनुहुन्छ तपाईँ? रेकर्डिङ गर्नुहुन्छ क्या हो?
नन्नाजी, के छ अहिले निकै विवादमा तानिनु भयो नि?
हजुर, अब प्रश्न रूपमा मलाई सरासर हेर्नुहोस्, अब फसाइयो, हेर्नुहोस् फसाइदिए। फसाए कसरी भन्दाखेरि तपाईँको चाहिँ अब ऋषि धमलाजीको बारेमा बोल्नु पर्यो प्रश्न रूपमा।
हजुर
शर्मिला वाइबाले पनि भन्नुभयो मलाई खुट्टै ढोग्न आउनुभयो प्रश्न रूपमा चाहिँ।
हजुर
मनोज मानवको अफिसमा मलाई बोलाउनु भयो।
हजुर
मनोज मानव भन्ने ती स्टार अनलाइनका संयोजक उहाँ पनि हुन्, उहाँ आफै सञ्चालक रहेछन्।
हजुर।
अनि मलाई अफिसमा बोलाए, हाम्रो बारेमा बोलिदिनु पर्यो, हाम्रो त्यो बोलिदिनु भयो भने बोलिदिएको बापत तपाईँलाई अलिकति पैसा पनि म व्यवस्थापन गरिदिन्छु भन्नुभयो।
कस्तो, कति पैसा?
अब उहाँहरूले डिल चाहिँ 50-60 लाखको डिल गर्नुभएको छ, तर यो बारेमा डिल चाहिँ धमला सरसँग डिल भएको रहेछ।
हजुर। कोसँग डिल कोसँग भएको?
जनता जान्न चाहन्छन् टेलिभिजनका संयोजक अध्यक्षज्यूसँग चाहिँ छलफल भएको रहेछ क्या धमलाजीसँग।
ए के विषय के थियो डिलको?
विषय चाहिँ के के यसरी भिडियोहरू छ होइन, यो भिडियो उसले पैसा दिन्छ भने त्यो भिडियो हामी हाल्दैनौँ, होइन भने भिडियो आज हालेर सिधाइदिने भन्ने योजनामा लागेको थिएँ।
हजुर हजुर
ल ल ल ठिक छ, म हुन्छ हुन्छ भने मैले।
हजुर
अनि मलाई कति आउँछ भने क्या मैले, हुन त अब
हजुर। ए तपाईँ पनि बार्गेनिङमा सामेल हुनुभयो?
होइन मैले यस्तो जान आउनु पैसा चाहियो, घरदेखि आउनु पऱ्यो, भाडा छ, म त्यतिकै हिँड्नु त हो नि। अनि मैले भने अनि यो बोलेको बाबत 2-3 लाख रुपियाँ म हेरौँला, अनि 50-60 लाख उताबाट 50-60 लाख रुपियाँ पैसा आयो भने धमलाजीले दियो भने म त्यसमा पनि केही हेरौँला भन्नु उहाँहरूले।
हजुर हजुर
मलाई यसरी फन्दा बनाए हेर्नुहोस्, अनि मैले यसरी बोल्ने एउटा बाध्य भएँ हेर्नुहोस्।
हजुर हजुर
प्रश्नमा होइन भने मैले एउटा तपाईँको चाहिँ मसँग एउटा प्रमाण पनि छ, म तपाईँलाई त्यो प्रमाण पनि म उपलब्ध गराउने छु, तपाईँहरू ढुक्क हुनुहोस्।
हजुर। के हो त्यो प्रमाण चाहिँ के हो?
छ तपाईँलाई दिउँला म, त्यो तपाईँले हाल्न सक्नुहुन्छ, तपाईँले चिन्ता नगर्नुहोस्। प्रमाण विपरीत म पनि बोल्दिनँ क्या। अनि मैले के भने भने मलाई फेरि यो तरिकाले मलाई दिँदैन। हेर्नुहोस्, नेपालको एउटा चौथो अङ्ग एउटा पत्रकार हुन्छ, नेपालको चाहिँ लाखौँ जनताको चाहिँ एउटा भावना बुझेर काम गर्नु भएको छ, उहाँ तर्फबाट जनता जान्न चाहन्छन् भन्ने एउटा राम्रो काम गर्नु भएको छ नि।
त्यो त मान्दैन होला फेरि, अनि फेरि फेरि अर्को कुरा हुने कि
हुँदैन। सुन्नुहोस्, यसो गरौँ, अहिले तपाईँ कहाँ हुन्छ? मेरो अफिस आउन सक्नुहुन्छ तपाईँ 15-20 मिनटमा?
फेरि भिडियो हालेर फेरि अर्कालाई फेरि भोलि उ गर्ने कि फेरि।
होइन, म त्यो धमलासँग डराउँदिनँ, हेर्नुहोस् होइन, मैले पनि टेन्सन खपिसकेँ, मैले पनि आफ्नो सल्लाह गरिसकेँ, त्यो धमलाको मात्रै पावर छैन, मेरो पनि छ। तपाईँ 15-20देखि 20 मिनटमा आउनुहुन्छ भने आउनुहोस् होइन। अब मैले चाहिँ त्यो
अब यस्तो सुन्नु न, भिडियो हाल्ने भनेर त्यत्रो वकिल राखेर कागज गरेको छ नि त, त्यो
होइन बुझेँ कि त्यसैले त तपाईँको त्यही त तपाईँको सल्लाह लिँदैछु, त्यही कारणले क्या तपाईँ यहाँ आउनुहोस् त। त्यसको अफिसमा किन जानु? अफिसमा सिसी क्यामेराहरू लगाउँछ, फगाउँछ,
अब त्यो भिडियो तपाईँले त्यो भिडियो हाल्यो भने त मलाई पनि गाह्रो हुन्छ, उसलाई पनि गाह्रो हुन्छ, अनि म कसरी बाँच्नु भन्नु त?
त्यो त हो कि। त्यसैले त अस्ति तपाईँ हामीलाई त्यहाँ बोलाएर त्यसले किन नभेटेको त?
होइन बिजी भएर होला नि त, के के भयो होला। एकचोटि तपाईँ आफ्नो कुरा गर्नु, तपाईँहरू साथी साथी कुरा गरौँ न एकचोटि।
अब मैले के, तपाईँ आउनु न 15देखि 20 मिनट मेरो अफिसमा आउनुहोस् ल, बोलाउँ यहीँ ल।
त्यो भिडियो त नहाल्नु नि, भिडियो हालेर काम हुने होइन, एकचोटि सल्लाह गर्नु, कुरा गर्नु, के भन्छ होइन, भिडियो हालेर पैसाको लागि ब्ल्याकमेल गरे जस्तो भयो नि त।
होइन होइन, भिडियो हालेर हुने नहुने
अब लिनुपर्ने पैसा मेरो, अब अरू अरूले ब्ल्याकमेल गरेर को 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 मान्छेहरूले फोन गरेर ऋषि धमलालाई पैसा मागिरहेको कता कता ए यस्तो भिडियो छ यस्तो भिडियो छ हालिदिन्छु भनेर कति धेरै काम त्यस्तो गर्ने होइन नि त मिडियाको
को अरूसँग भिडियो छैन, कहाँबाट हाल्नु?
होइन। त्यसरी त्यो नरनाथ गौतमले चाहिँ यस्तो यस्तो भिडियो आएको छ के गर्ने भनेर पुरा धम्काउँथ्यो उहाँ, मुद्दा हाल्न काम के के भन्न खान्थ्यो एलिजा।
एलिजालाई पनि फोन गरिसक्यो?
एलिजाले फोन गरेर अरे, मलाई गरेको छैन, नरनाथ गौतमले चाहिँ एलिजालाई गरेको अरे।
म त हाँसेर भइरहन्छ। ए अनि एलिजाले तपाईँलाई भन्नु,
मलाई भनेर मलाई एकजना दिदीले भनेको त्यसरी त नगरिदिनु भनेको कि भिडियो नहाल्ने कागज गर्ने, अब त्यो ऋषि धमलालाई पक्राएर पाउने केही होइन कि बिचरा मर्दै लागि भोलि टेन्सन गरेर म के गर्ने भन्नु त?
तपाईँ ल ठिक, यसो गरौँ न, मैले कुरा बुझेँ। तपाईँ छ नि, तपाईँ 15-20 मिनटमा यहाँ मेरो अफिस आउनु न।
ल ल
यहाँ सुन्न, अर्को मोबाइलमा ऋषिको फोन आयो, उसलाई नि बोलाउँछु म यहाँ, ऋषि धमलालाई।
कसलाई कल गरेँ तपाईँलाई?
अँ गर्दैछ, म उसलाई पनि यही अफिसमा बोलाउँछु, तपाईँ आउनुहोस्। अब सुन, अब धेरै दिमाग नलगाऊ, के गर्दै हुनुहुन्छ तपाईँ? रेकर्डिङ गर्नुहुन्छ क्या हो?
नन्नाजी, के छ अहिले निकै विवादमा तानिनु भयो नि?
हजुर, अब प्रश्न रूपमा मलाई सरासर हेर्नुहोस्, अब फसाइयो, हेर्नुहोस् फसाइदिए। फसाए कसरी भन्दाखेरि तपाईँको चाहिँ अब ऋषि धमलाजीको बारेमा बोल्नु पर्यो प्रश्न रूपमा।
हजुर
शर्मिला वाइबाले पनि भन्नुभयो मलाई खुट्टै ढोग्न आउनुभयो प्रष्ट रूपमा चाहिँ मनोज मानवको अफिसमा मलाई बोलाउनु भयो।
हजुर हजुर
मनोज मानव भन्ने ती स्टार अनलाइनका संयोजक उहाँ पनि हुन्, उहाँ अफिस सञ्चालक रहेछन्।
हजुर।
अनि मलाई अफिसमा बोलाए, हाम्रो बारेमा बोलिदिनु पऱ्यो, हाम्रो त्यो बोलिदिनु भयो भने बोलिदिएको बापत तपाईँलाई अलिकति पैसा पनि म व्यवस्थापन गरिदिन्छु भन्नुभयो।
कस्तो, कति पैसा?
अब उहाँहरूले चाहिँ डिल चाहिँ 50-60 लाखको डिल गर्नुभएको छ, तर यो बारेमा डिल चाहिँ धमला सरसँग डिल भएको रहेछ।
हजुर। कोसँग डिल कोसँग भएको?